नमस्कार आदरणीय दर्शक महानुभावहरू, विक्रम सम्वत 2081 सालको वार्षिक राशिफल लिएर म प्रस्तुता ज्योतिषाचार्य फलित ज्योतिषाचार्य अम्बरराज ढकाल उपस्थित भएको छु। विक्रम सम्वत 2081 सालको ग्रहगोचरको स्थिति अनुसार यो राशिफल तयार गरिएको छ। विक्रम सम्वत 2081 सालमा वर्षभरि नै शनि कुम्भ राशिमा रहनेछ। त्यसैगरी बृहस्पति वर्षभरि नै वृष राशिमा रहनेछ। राहुको गोचर वर्षभरि मीन राशिमा हुनेछ भने केतु वर्षभरि कन्या राशिमा रहनेछ। यिनै ग्रहहरूको गोचर अनुसार यो विक्रम सम्वत 2081 सालको वार्षिक राशिफल तयार गरिएको छ। यो राशिफल व्यक्तिको जीवनमा प्रयोग र परीक्षण पश्चात प्रस्तुत गरिएको छ। यसको सैद्धान्तिक आधार विक्रम सम्वत 2081 सालको पञ्चाङ्गमा उल्लेख भएको ग्रहको गोचरगत स्थिति तथा सूर्यादि ग्रहको जन्म भाव गोचर फलबोधक चक्रलाई मानिएको छ। विक्रम सम्वत 2081 सालको राशिफल प्रारम्भ गरौँ मेष राशिबाट। मेष राशि हुने दर्शक महानुभावहरू, तपाईहरूलाई यो वर्ष समग्रमा समय शुभ फलदायी रहनेछ। एकादश भावमा शनि र दोस्रो भावमा बृहस्पतिको गोचरले धनार्जनका स्रोतहरू प्रशस्तै भेटिनेछन्। आर्थिक कारोबार र चल सम्पत्तिमा वृद्धि हुनेछ। शत्रु पराजय र प्रतिस्पर्धामा सफलता मिल्नेछ। तर व्यय भावमा राहुको प्रतिकूलताले धन, मान, स्थानहानि र पीडा हुनेछ। पारिवारिक व्यवहार बढ्नेछ। राहुको जप शान्तिले केही मात्रामा राहत मिल्नेछ। यात्रा र सवारी साधनबाट लाभ मिल्नेछ। बौद्धिक कार्य र पठन पाठनमा सफलता मिल्नेछ। वैदेशिक रोजगारी, नोकरी र पेसा व्यवसायमा फलदायी हुनेछ। जगल लग्नको फल अनुसार धर्म र अर्थ प्राप्त हुने सम्भावना रहनेछ। वृष राशि, यो वर्ष तपाईलाई समय प्रतिकूल छ। जन्म राशिमा गुरुको गोचरले अरिष्टदायी भय, धन, बुद्धि र स्थान नाश गराउनेछ। मन अस्थिर हुनुका साथै विद्या र बौद्धिक क्षमतामा कमी आउनेछ। दशौं शनिको प्रभावले कार्यक्षेत्र, व्यापार, व्यवसाय र आर्थिक कारोबारमा वैमनस्यता बढ्नेछ। पेसा, व्यवसाय र नोकरीमा स्थान परिवर्तनको सम्भावना रहनेछ। परिवारमा आकस्मिक समस्याहरू आउनेछन्। 11औं राहुले सुख र धन प्राप्ति भए पनि आफन्तमा शोक पर्ने सम्भावना छ। मनले आँटेका काम सफल हुनेछन्। वैदेशिक रोजगारीले जीवनस्तरमा परिवर्तन ल्याउनेछ। जगल लग्नको फलअनुसार यो वर्ष कष्टकारक समय हुनेछ। मिथुन राशि। मिथुन राशि हुने दर्शक महानुभावहरूलाई यो वर्षभरि समय मिश्रित रहनेछ। राहुको गोचर अनुकूल भए पनि बृहस्पति, शनि र केतुको गोचर वर्षभरि नै प्रतिकूल हुनेछ। यसबाट अनावश्यक व्यय, शारीरिक पीडा र नकारात्मक भावनामा वृद्धि हुनेछ। लाभ र शत्रु स्थानमा शनिको दृष्टिले सेयर कारोबारमा मन्दी हुने सम्भावना भए पनि आंशिक लाभ हुनेछ। शत्रु पराजित हुनेछन्। पठन पाठनका साथै वैदेशिक रोजगारीमा सफलता मिल्नेछ। व्यापार, व्यवसाय, नोकरी र राजनीतिमा सम्मानित हुने अवसर आउनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा सुमधुरता बढ्नेछ। जगल लग्नको फलअनुसार तपाईलाई स्त्री सुख मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुने आदरणीय दर्शक महानुभावहरू, यो वर्षको ग्रहगोचर अनुसार तपाईलाई मध्यम समय रहनेछ। जन्म राशिबाट आठौं स्थानमा शनिको भ्रमणले देहपीडा, शत्रु वृद्धि र मानसिक भय उत्पन्न हुनेछ। स्वजन, परिवारजन र मित्रजनमा विवाद साथै वैमनस्यता आउनेछ। लेनदेन, सरसापटी र आर्थिक कारोबारमा तनाव आउने सम्भावना छ। यात्रा र सवारी साधनको प्रयोगमा नोक्सानी हुने हुँदा सावधानी अपनाउनु राम्रो हुनेछ। जगल लग्नको शनि शुभ भएमा यसको विपरीत शुभ फल चाहिँ मिल्नेछ। व्यर्थको खर्च नियन्त्रण गर्न सके केही सहजता होला। लाभस्थानमा गुरुको गोचर रहेकाले विद्यामा, राजनीतिमा, नोकरी र पेसा व्यवसायमा मान सम्मान मिल्नुका साथै महत्त्वपूर्ण पद प्रतिष्ठा प्राप्त हुने सम्भावना देखिन्छ। केतुको अनुकूलताले धार्मिक आस्था, तीर्थयात्रा र आध्यात्मिक सुख मिल्नेछ। बौद्धिकता र पठन पाठनमा समेत सफलता मिल्नेछ। जगल लग्नको फलअनुसार शत्रु परास्त हुनेछन्। सिंह राशि। सिंह राशि हुने आदरणीय दर्शकवृन्द, यो वर्षको ग्रहगोचर अनुसार तपाईको समय प्रतिकूल हुने देखिन्छ। जन्मराशिबाट बृहस्पति, शनि र राहु अशुभ भएकाले शारीरिक पीडा, मानसिक चिन्ता, रोगको भय र धननाश हुने प्रबल सम्भावना रहनेछ।
प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा कष्ट बढ्नेछ। आकस्मिक खर्च वृद्धि हुनेछ भने वैदेशिक रोजगारी र नोकरीमा पदोन्नति तथा यश, कीर्ति, मान र सम्मान वृद्धि हुनेछ। पठन पाठनमा कडा सङ्घर्षले मात्र सफलता मिल्नेछ। मनमा पापीय मनोवृत्ति बढ्नेछ। जगल लग्नको फल अनुसार यो वर्ष तपाईलाई पुत्र सुख हुनेछ। कन्या राशि। कन्या राशि हुने आदरणीय दर्शक महानुभावहरू, यो वर्षको ग्रहगोचर अनुसार समय भाग्यवर्धक रहनेछ। नौ बृहस्पतिका प्रभावले मान सम्मान, कार्यसिद्धि, सन्तान लाभ, भूमि लाभ र सुख सम्पत्ति बढ्न सक्ने देखिन्छ। विद्याको साधनाले बौद्धिक उन्नति, परीक्षा र प्रतियोगितामा सफलता मिल्नेछ। छैटौँ शनिले न्यायिक पक्ष बलियो हुनेछ। शत्रु परास्त हुने भए पनि आफन्तजनसँग वैरभाव रहनेछ। सातौँ राहु र स्वराशिको केतुको प्रभावले शरीरमा कष्ट, रोगको भय, पारिवारिक कलह र आफन्तजनसँगको वियोग हुने सम्भावना छ। जगल लग्नको फलअनुसार वर्षभरि तपाईलाई मित्र सुख मिल्नेछ। तुला राशि। तुला राशि हुने आदरणीय दर्शकवृन्द, यो वर्ष सामान्यतया तपाईको समय मिश्रित खालको रहनेछ। शनि र केतुको गोचर प्रतिकूल रहेकाले रोग भय, बन्धन, झैझगडा, सन्तानमा पीडा वा हानि जस्ता अप्रत्याशित घटनाले निराशा आउनेछ। शत्रु पक्षसँग सावधानी अपनाउन सके अझ राम्रो हुनेछ। स्वास्थ्यको स्थिति प्रतिकूल रहने हुँदा सचेतता अपनाउनु राम्रो हुनेछ। रोग र शोकको भय आउने सम्भावना देखिन्छ। आर्थिक कारोबार र लेनदेनमा नोक्सानी हुनेछ। राहुको प्रतिकूलताले लक्ष्मी प्राप्ति भए पनि खर्च नियन्त्रणमा कठिनाई पर्नेछ। तुला राशिमा बृहस्पतिको दृष्टिगोचर रहेकाले विद्या र बौद्धिक क्षमतामा वृद्धि हुनेछ। प्रतिस्पर्धा, प्रतियोगिता र परीक्षामा सफलता मिल्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा केही निराशा भए पनि सुखद समय हुनेछ। जगल लग्नको फल अनुसार यो वर्ष कुटुम्ब वृद्धि हुनेछन्। वृश्चिक राशि। वृश्चिक राशि हुने आदरणीय दर्शकवृन्द, यो वर्ष तपाईलाई समय मिश्रित खालको रहनेछ। शनिको अढैया दशाले मानसिक कष्ट, व्यर्थको झमेला र सङ्घर्षपूर्ण समय आउनेछ। आँटेका काममा बाधा व्यवधान हुनेछ। शारीरिक पीडा, भय, शत्रु वृद्धि हुनाले कार्यक्षेत्रमा उतार चढाव आउनेछ। व्यर्थको विवादमा फँसिने र झुटा आरोप आइलाग्नेछन्। पेसा, व्यवसाय र नोकरीमा स्थानान्तरण हुने सम्भावना छ। जन्मकुण्डलीमा शनि शुभ स्थानमा छ भने यी फलमा कमी आउनेछ। पाँचौं राहुले विद्या र बुद्धिमा हानि पुग्नेछ। आफन्तमा शोक पर्ने सम्भावना छ। सातौं गुरुको प्रभावले प्रेम र दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। शारीरिक सुख र मान सम्मान मिल्नेछ। 11औं केतुको गोचर अनुसार यश र कीर्तियुक्त काम हुनेछन्। आकस्मिक धन लाभको अवसर आउनेछ। जगल लग्नको फल अनुसार तपाईलाई यो वर्षभरि धन लाभ हुनेछ। धनुराशि। धनुराशि हुने आदरणीय दर्शकवृन्द, यो वर्ष तपाईलाई सामान्यतः शुभ फलदायक समय रहनेछ। तृतीय शनिको गोचरले आर्थिक लाभ, सुख र भोग विलास बढ्नेछ। पशु चौपायाबाट र धातुजन्य वस्तुको व्यवसायबाट लाभ हुनेछ। तामसिक प्रवृत्ति, उत्ताउलोपन बढ्नेछ। छैटौँ बृहस्पतिको गोचरले आफन्तजनमा शत्रुता, मनमा खिन्नता आउनेछ। पित्त विकारले रोगको भय हुनेछ। चौथो राहु र दशौं केतु प्रतिकूल रहेकाले यात्रा र सवारी साधनमा चोटपटकको भय रहनेछ। गृहकलह र आफन्तजनमा शोकको पीडा आइपर्नेछ। अध्ययन, अध्यापन, परीक्षा र प्रतियोगितामा सफलता मिल्नेछ। सरकारी काममा कार्यव्यस्तता बढे पनि कार्यक्षेत्रमा अनेक बाधा व्यवधान आउनेछन्। मानसिक तनाव बढ्नेछ। स्वास्थ्यमा केही कष्टकारक परिस्थिति बढ्नेछ। आर्थिक लेनदेन, लगानी र सेयर कारोबारमा सावधानी अपनाउन सके यो वर्ष सुखद रहनेछ। जगल लग्नको फल अनुसार यो वर्ष तपाईलाई शारीरिक सुख प्राप्त हुनेछ। मकर राशि। मकर राशि हुने आदरणीय दर्शकवृन्द, यो वर्ष शनिको गोचर अनुसार अन्त्य साढे साती शनिको उग्र प्रभाव रहनेछ। बिना कारण विवाद र झमेला बढ्नाले मनमा अशान्ति आउनेछ। आकस्मिक दुर्घटना, घाउ चोटपटक र विवादहरू आउनेछन्। सञ्चित धनमालको हानि नोक्सानी हुने आर्थिक कारोबारमा सचेतता अपनाउन सके राम्रो हुनेछ। नौ केतुको प्रभावले पाप कर्ममा मन जानेछ। घरमा भय र शोकको वातावरण बढ्नेछ। सामाजिक मान सम्मानमा ठेस लाग्नेछ। शनि स्तोत्र र हनुमान चालिसा पाठ गर्नाले केही शान्ति मिल्नेछ। तर कुण्डलीमा शनि शुभ भए उपर्युक्त फलभन्दा विपरीत र सकारात्मक प्रभाव पर्नेछ। पञ्चम बृहस्पतिको अनुकूलताले विद्या बुद्धि बढ्नेछ। धार्मिक कार्यमा सफलता मिल्नेछ। परीक्षा प्रतियोगितामा सफलता, नोकरीमा पदोन्नति जस्ता सफलता पनि तपाईलाई हुनेछन्। जगल लग्न अनुसार यो वर्ष दुःख दारिद्र्य प्राप्ति हुने योग रहेको छ।
कुम्भ राशि। कुम्भ राशि हुने आदरणीय दर्शकवृन्द, तपाईहरूका लागि यो वर्ष समय प्रतिकूल रहनेछ। शनि, राहु र गुरुको गोचर अशुभ रहेकाले संयमता अपनाउनु राम्रो हुनेछ। कुम्भ राशिलाई यो वर्षभरि नै मध्य साढे साती शनि दशाको प्रभाव रहनेछ। स्वास्थ्य सम्बन्धी समस्याको सामना गर्नुपर्नेछ। हाड जोर्नी, नसा र पेटसँग सम्बन्धित रोगले सताए पनि क्रमशः सुधार हुनेछ। घर जग्गा, आर्थिक कारोबार र ऋण लेनदेनमा सावधानी अपनाउन नसके ठूलो नोक्सानी हुनेछ। जन्मकुण्डलीमा शनि शुभ रहेमा यी फलमा कमी आउनेछ। धनस्थानको राहुले निर्धनता र अत्यधिक व्यय गराउनेछ। अष्टम केतुले शारीरिक पीडा र भय गराउनेछ। चौथो गुरुले कार्यक्षेत्रमा हानि हुनेछ। तपाईको जगल लग्न अनुसार यो वर्ष लाभदायक समय रहनेछ। र अन्त्यमा मीन राशि। मीन राशि हुने आदरणीय दर्शक महानुभावहरू, तपाईहरूका लागि यो वर्ष मीन राशिलाई आद्य साढे साती दशा सुरु हुँदैछ। त्यसैले कार्यक्षेत्रमा आकस्मिक बाधा व्यवधान आउनेछन्। निरर्थक यात्रा, मानसिक कष्ट, व्यर्थको भ्रमण, खर्च नियन्त्रणमा कठिनाई र शरीरमा घाउ चोटपटक लाग्ने सम्भावना छ। आफन्तको वियोग भोग्नुपर्नेछ। सवारी साधन चलाउँदा सावधानी आवश्यक देखिन्छ। तर जन्मकुण्डलीमा शनि शुभ भावकारक भएमा यी शुभ फलमा कमी हुने छ र यी अशुभ फलमा कमी हुनेछ र शुभ फल मिल्नेछ। मीन राशिमा गोचर गर्ने राहुले शारीरिक कष्ट र हानि पुग्नेछ। पति पत्नी र परिवारमा आकस्मिक मतभेदले समस्या आउनेछ। प्रेम सम्बन्धमा टकराव देखिनेछ। तृतीय स्थानमा बृहस्पतिको गोचरले डर, भय, चिन्ता बढाउनेछ भने स्वास्थ्यमा हानि पुग्नेछ। तर जगल लग्न अनुसार चाहिँ तपाईलाई यो वर्ष सुख मिल्नेछ। विक्रम सम्वत 2081 सालको साढे साती शनिको गोचर फल यस प्रकार रहेको छ। यो वर्ष शनिदेव वर्षभरि नै कुम्भ राशिमा गोचर गर्ने हुनाले वृश्चिक र कर्कट राशिलाई अढैया शनिको प्रभाव रहनेछ भने त्यस्तै मकर राशिलाई अन्त्य साढे साती, कुम्भ राशिलाई मध्य साढे साती र मीन राशिलाई आद्य साढे साती शनिको प्रभाव वर्षभरि नै रहनेछ। जन्म लग्नमा शनि शुभ भएमा तपाईलाई आकस्मिक लाभ, कार्यसिद्धि, मान प्रतिष्ठामा वृद्धि, आर्थिक सुधार, शारीरिक रोगव्याधिबाट मुक्ति, लक्षित लक्ष्यको प्राप्ति र मान्यजनको सद्भाव मिल्नेछ। तर यदि जन्मलग्नमा शनि अशुभ भएमा दुःखदायी समय हुनेछ। अनावश्यक खर्च, व्यर्थ भ्रमण, कार्यमा विलम्बता, मान प्रतिष्ठामा आघात, मानसिक अशान्ति, पदोन्नतिमा अवरोध, पशु चौपाया र सवारी साधनमा हानि जस्ता फलहरू गराउनेछ। यसको उपायका लागि शनिको साढे साती र अढैया दशा हुनेले यसको शान्तिका लागि शनि स्तोत्र, शनि मृत्युञ्जय स्तोत्र, हनुमान चालिसा, रामायण, सुन्दरकाण्ड, नारायण कवच, गजेन्द्र मोक्ष जस्ता स्तोत्रहरू नित्य पाठ गर्नाले शान्ति मिल्नेछ। शनिबार व्रत बसी सदाचार पालन गर्दै शनिबारका दिनमा प्रातःकालमा पिपलको वृक्षमा जलदान तथा सायंकालमा दीपदान गर्नाले शनिको शान्ति हुनेछ। साथै कालो घोडाको नालको औँठी शनिबारका दिनमा माझी औँलामा धारण गर्नाले अरिष्ट शनिदोष परिहार हुनेछ। शनिबारका दिनमा चाँदीको औँठीमा नीलम पत्थर राखेर धारण गर्नाले पनि केही शान्ति अवश्य मिल्नेछ। वर्षभरिको ग्रहगोचर जे जस्तो भए पनि यदि सकारात्मक ऊर्जाका साथ आफ्नो कार्यक्षेत्रमा निरन्तर लागिरहने हो भने तपाईलाई सफलता चाहिँ अवश्य पनि मिल्नेछ। त्यसैले कर्मण्येवाधिकारस्ते भन्दै आफ्नो कर्ममा निरन्तर सकारात्मक रूपमा लाग्नका लागि अनुरोध गर्दै म बिदा चाहन्छु। हवस् त, नमस्कार।